पुस महिनाको अन्तिम दिन नेपाली बजारमा प्रति तोला 2,78,000 रुपैयाँ कायम रहेको सुनको मूल्य माघ 15सम्म आइपुग्दा बढेर 3,39,300 रुपैयाँ पुगेको छ। 15 दिनको यो छोटो अवधिमै प्रति तोला सुनमा 61,000 रुपैयाँले वृद्धि हुँदा यसले नेपाली बजारमा तहल्का नै पिटेको छ। माघ 6 गते मङ्गलबार 2,84,700 रुपैयाँमा कारोबार भएको सुन बुधबार माघ 7 गते एकै दिन तोलामा 10,400 रुपैयाँ बढ्दा प्रति तोला 2,95,100 रुपैयाँ पुगेको थियो। 8 गते बिहिबार 2,900 रुपैयाँले घट्दा प्रति तोला 2,92,200 रुपैयाँमा कारोबार भएको थियो। बिहिबारदेखि शुक्रबार 9 गतेसम्म आइपुग्दा 9,200ले बढेर 3,01,400मा कारोबार भएको थियो भने 9 गते शुक्रबारको तुलनामा आइतबार सुनको भाउ 2,400 रुपैयाँले बढेर 11 गते आइतबार 3,03,800मा कारोबार भयो। सोमबार 12 गते तोलामा 5,200 रुपैयाँले बढेर 3,09,000 रुपैयाँ कायम भएको हो। 13 गते मङ्गलबार सुनको मूल्य थप 300ले वृद्धि हुँदा छापावाला सुन प्रति तोला 3,09,300 रुपैयाँमा कारोबार भएको थियो। 14 गते बुधबार छापावाला सुनको मूल्य तोलामा 9,500 रुपैयाँले बढेर 3,18,800 रुपैयाँ पुगेको थियो। 15 गते बिहिबार सुनको भाउ एकै दिन प्रति तोला 20,500 रुपैयाँ बढेको छ। बिहिबार सुनको मूल्य तोलाको 3,39,300 रुपैयाँ कायम भएको छ। यो भाउ हालसम्मकै सर्वाधिक हो।
यो अहिले सुनको भाउ अहिले चाहिँ 3,40,000को हाराहारीमा छ। यो बढेर भोलि चाहिँ 4 लाख पनि पुग्न सक्ला, पुग्दैन भन्ने हुँदैन। एउटा उच्च बिन्दुमा पुगिसकेपछि अथवा चाहिँ नि सरले भन्नुभएको जस्तै अमेरिकामा शान्ति सुरक्षा छायो, अमेरिकाले सबै देशमाथि सौहार्दपूर्ण वातावरण ल्यायो भनिसकेपछि र खानीहरूमा जति पनि सुन छ त्यो खानीहरूले चाहिँ नि अब सुन निकाल्छौँ भनेर चाहिँ नि सुन निकालेको अवस्थामा र अहिले जुन देशहरूले चाहिँ नि सुनहरू चाहिँ किनिरहेको छ, थुपारिरहेको छ, होइन अब चाहिँ म प्रफिट बुकिङ गर्छु भनेर चाहिँ नि टोटल्ली सुनलाई निकालिदिने हो भने यो चाहिँ आज जसरी बढेको छ त्यसै गरी घट्ने सम्भावना चाहिँ पक्कै पनि छ।
गत वर्ष अर्थात् 2081 माघ 15 गते एक तोला सुनको मूल्य 1,59,200 रुपैयाँ थियो। एक वर्षको अवधिमा मात्रै एक तोला सुनको मूल्य 1,80,000 रुपैयाँले बढेको छ। एक वर्ष अघिसम्म ग्राहकले एक तोला सुन किन्न 1,59,000 रुपैयाँ भए पुग्थ्यो भने अहिले त्यति नै मात्रामा सुन किन्न 3,39,300 रुपैयाँ चाहिने भएको छ। यसरी सुनको मूल्यमा अत्यधिक वृद्धि हुनुमा स्थानीय बजारको प्रभाव नगण्य छ। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्यले नयाँ रेकर्ड बनाइरहेको अवस्थामा त्यसको प्रभाव नेपाली बजारमा समेत परेको हो। विश्व बजारमा सुनको मूल्य पहिलो पटक प्रति औँस 5,000 अमेरिकी डलरभन्दा माथि पुगेको छ, जसले सन् 2025मा सुनको मूल्य 60% भन्दा बढीले बढेको छ भने चाँदी 150%ले बढेको छ। यसका साथै अन्तर्राष्ट्रिय स्तरमा शक्ति राष्ट्रहरूबीच बढ्दो व्यापार युद्ध र टकरावका कारण पनि सुनको मूल्यमा ठूलो प्रभाव परेको छ। असामान्य मुद्रास्फीति, कमजोर अमेरिकी डलर, देशका केन्द्रीय बैंकहरूले किनेकाले र युएस फेडरल रिजर्भले यो वर्ष फेरि ब्याजदर घटाउन सक्ने सम्भावना भएकाले पनि सुनको माग विश्वभरि बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। साथै भूराजनीतिक तथा आर्थिक अनिश्चितताको बीचमा लगानीकर्ताहरूले सुरक्षित सम्पत्ति खोज्दा सुनको मूल्य सर्वसाधारणले किन्नै नसक्ने गरी बढेको हो।
4-5 दिन अगाडि क्यानाडाको चाहिँ प्रधानमन्त्रीले चाइनासँग एउटा चाहिँ ट्रेड सम्झौता गरेको छ चाइनामा आएर। त्यसपछि अमेरिकी सरकारले क्यानाडामाथि 100% ट्यारिफ लगाउँछु भनेर चाहिँ घोषणा पनि गरेको हो। त्यसको लगत्तै EU र भारतको बिचमा एउटा चाहिँ नि सम्झौता भएको छ, ट्रेड सम्झौता नै भएको छ। त्यसपछि त्यो लगायत आजको दिनमा भन्ने हो भने बेलायतका प्रधानमन्त्री चाइनाको भ्रमणमा छ। त्यसले गर्दाखेरि त्यहाँ ट्रेडको विषयमा पनि कुरा होला, राजनीतिक विषयमा कुरा होला। त्यसले गर्दाखेरि यो यावत कुराहरूले गर्दाखेरि अमेरिकी सरकार र अरू बाहिरी देशहरूको बिचमा अलिकति छुट्टै किसिमको कन्फ्लिक्ट देखियो र यो देखिँदाखेरि डलर मजबुत भएको कारणले गर्दाखेरि चाहिँ यो भएको हो कि भन्ने अरू देशले महसुस गरे हुनाले आफ्नो देशमा भएको डलरहरूलाई चाहिँ अब जतिसुकै महँगो भए पनि सुनमा परिणत गर्दै गएको अवस्था देखिएको छ। चाइना
नेपालमा राष्ट्र बैङ्कले तोकेको कोटा अनुसार वाणिज्य बैङ्कहरूले सुनको आयात गर्ने भए पनि मङ्सिरदेखि आयात गरेको छैन। सुनको मूल्य लगातार बढेपछि कारोबार पनि कम हुँदा लामो समयदेखि व्यवसायीहरूले पनि बैङ्कबाट सुन लिएका छैनन्। यद्यपि चालु आर्थिक वर्षको 6 महिनामा 19 अर्ब 67 करोड रुपैयाँ बराबरको सुन आयात भएको छ। गत वर्ष यसै अवधिमा 8 अर्ब 28 करोड रुपैयाँ बराबरको सुन आयात भएको थियो। सुनमा सरकारले 10% भन्सार कर लगाउँछ।
त्यस्तै 0.5% सुन आयात गर्ने वाणिज्य बैङ्कले नाफा राख्छन् भने 0.5% व्यवसायीहरूले नाफा राख्ने गर्छन्। यसका अतिरिक्त 2% विलासी शुल्क तिर्नुपर्ने हुन्छ। समग्रमा सुनमा 13% कर लाग्ने सरकारी नीति छ। केही वर्ष अघिसम्म अधिकांशको क्षमताले किन्न भ्याउने सुनको भाउ अहिले सामान्य परिवारको पहुँचभन्दा बाहिर पुगेको छ। सुनको मूल्यले आकाश छुने रफ्तार लिँदा अहिले एक तोला सुन किन्न नसक्ने अवस्था सिर्जना भइसकेको छ। सुनको मूल्यमा भएको यो अस्वाभाविक र अनियन्त्रित वृद्धिले बजार अर्थतन्त्रमा गम्भीर प्रश्न खडा गरेको छ। एकातिर व्यवसायीहरू व्यापार सुकेको गुनासो गरिरहेका छन् भने अर्कोतिर विवाह लगायतका सांस्कृतिक कार्यमा सुन जोड्नै नसक्ने अवस्थामा सर्वसाधारण पुगेका छन्। नेपाली बजारमा सुनको भाउको ग्राफ उकालो लागिरहँदा यो कहाँसम्म पुग्छ र कहाँ गएपछि रोकिन्छ भन्नेमा सबै अनभिज्ञ छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।